विश्व बजारमा प्रमुख चलन चल्तीका रूपमा रहेको अमेरिकी डलरको भाउ बढेको छ। विश्व बजारमा डलरको माग बढेसँगै फेरि डलरको भाउ बढेको हो। आइतबार राष्ट्र बैंकले सार्वजनिक गरेको रेफरेन्स रेट अनुसार अमेरिकी डलरको भाउ 120 रुपैयाँ 57 पैसामा उक्लिएको हो। यो पछिल्लो 47 दिन यताकै उच्च तहमा पुगेको हो। 47 दिन अघि डलर 120 रुपैयाँ 85 पैसासम्म पुगेको थियो। त्यसपछि डलरको भाउ घट्न थालेको थियो। यो बीचमा डलरको भाउ 118 रुपैयाँ 73 पैसासम्म झरेको थियो। त्यसपछि डलरको भाउ क्रमशः उक्लिन थालेको थियो। अघिल्लो शनिबारदेखि 120 रुपैयाँमा उक्लिएको डलर 120 रुपैयाँ 57 पैसा पुगेको हो। ओमिक्रोन भाइरस फैलन थालेपछि डलर, सुन, पेट्रोलियमको मूल्य बढ्न थालेको छ। भाइरसको संक्रमण बढेसँगै भारतीय रुपैयाँ कमजोर देखिन थालेको छ। पछिल्लो 4 वर्षमा अमेरिकी डलरको भाउ करिब 19 रुपैयाँ बढेको छ। 2017को डिसेम्बरमा डलरको भाउ 102 रुपैयाँको हाराहारीमा थियो। अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा भारु कमजोर हुँदा नेरू पनि कमजोर बनेको छ। नेरू र भारूबीच स्थिर विनिमय दर छ। स्थिर विनिमय दरसँगै कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर रहेकाले पनि भारूको विनिमय दर घटबढ भएपछि नेरू पनि प्रत्यक्ष प्रभावित हुन्छ। डलरको भाउ बढ्दा आयातमा धेरै पैसा खर्चिनु पर्ने हुन्छ भने रेमिट्यान्स आयमा भने सुधार देखिन्छ। उपभोग गरिने अधिकांश वस्तु डलरमा भुक्तानी गरेर आयात गरिने हुँदा यहाँ महँगो पर्न जान्छ, जसले गर्दा व्यापार घाटा झन बढेर जान्छ। भारतमा सामान आयात गर्दा समेत महँगो पर्ने गर्छ। भारतमा तयार हुने वस्तुको लागि त्यहाँका उद्योगले डलरमा कच्चा पदार्थ आयात गरेका हुन्छन्। अर्कातर्फ आफ्नो देशको मुद्रा कमजोर हुँदा निर्यात बढाउन सजिलो हुन्छ। पहिलेको भन्दा सस्तोमा पाएपछि सामान बढी निर्यात हुने सम्भावना रहन्छ। नेपालको निर्यात आधार अत्यन्तै सानो भएको र माग बढे पनि निर्यात गर्न सक्ने गरी यहाँ पर्याप्त सामान नभएको हुनाले निर्यात बढ्ने सम्भावना भने पर्याप्त देखिँदैन।